यहीँका डाक्टरको चाहिँ प्रत्यक्ष निगरानीमा उहाँहरूकै प्रयत्नमा चाहिँ यहाँनिरै यो सुरक्षा सामग्री उत्पादन गरिएको छ। यसले गर्दा चाहिँ हामी अलिकति प्रदेश सरकार चाहिँ ढिलो भएको हो कि भन्ने छ।
ठिक छ तिलकजी, मैले मेरा दर्शक ठिक छ, मैले मेरा दर्शकलाई अलिकति स्पष्ट पार्नुपर्छ होला कि तिलकजीले आफ्नो प्रदेशमा आउनेहरूलाई सदरमुकामको क्वारेन्टिनमा नराखिकन पठाइयो भन्दाखेरि सदरमुकाममै राख्नुपर्छ भन्ने गलत सन्देश जान सक्छ। कर्णालीको प्रदेश चाहिँ सुर्खेत, राजधानी सुर्खेतमा छ र माथिका जिल्लाहरूमा जाँदाखेरि सुर्खेत भएर जानुपर्ने अवस्था आउँछ र सुर्खेत भएर जाने मान्छेहरूलाई पनि त्यहीँको क्वारेन्टिनमा नराखेर माथिका जिल्लामा किन पठाइयो भन्ने प्रश्न थियो तिलकजीको। म अब 2 नम्बर प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाजीलाई सोध्न चाहेँ कि दिपेन्द्रजी, तपाईँको पछिल्ला चुनौतीहरू केही छन् प्रदेशमा यो महामारी नियन्त्रण अथवा यो रोकथामका बारेमा तपाईँहरूले भोग्दै आएको, जो सङ्घीय सरकारसँग केही अपेक्षा गर्नुहुन्छ अथवा आम मानिस सर्वसाधारणसँग अपेक्षा गर्नुहुन्छ, तपाईँले केही सन्देश पनि दिन पाउनुहुन्छ यो पटक?
पिपिई खास गरेर जुन सुरक्षाका डक्टरहरूको लागि, त्यस्तै एम्बुलेन्स ड्राइभरको लागि, त्यस्तै चाहिँ जुन चिकित्सा क्षेत्रमा हस्पिटल सरसफाइ गर्ने टिमहरूलाई जुन उनीहरूको सुरक्षाको लागि जुन सामग्रीहरू छ त्यो एकदमै अपुग अवस्थामा छ।
ल कुनै मान्छेले खोकिराखेको देख्यो भने, हाच्छिउँ गरिराखेको देख्यो भने त होइन यो मान्छेले हाच्छिउँ गरिराखेको छ, खोकिराखेको छ, म यसको नजिकमा पुग्नु भएन, म अलिकति 6, 7, 8, 10 फिट नै पर बस्नु पर्यो भनेर तपाईँले भन्न सक्नुहोला। तर यहाँ एउटा अर्को खतरा के छ भनेदेखि लक्षण देखा नपरिकन पनि कुनै मान्छे सङ्क्रमित भइसक्यो तर उसमा लक्षण चाहिँ नि अहिलेसम्म देखा परेको छैन। त्यसकारण अरूले हेर्दाखेरि र त्यो व्यक्तिले नै विचार गर्दाखेरि मलाई त कोरोना भाइरस छैन होला भन्ने जस्तो लाग्न सक्छ, तर उसमा सङ्क्रमित भइसकेको हुनाले उसले भाइरस चाहिँ नि पठाउन चाहिँ थालिसकेको हुन्छ वरपर। त्यसो भएको हुनाले गर्दाखेरि यो हुलमुलमा जाँदाखेरि कोसँग छ कोसँग छैन हामीले थाहा पाउँदैनौँ। यो भुसको आगो भएर चाहिँ भित्रभित्र सल्किरहेको अवस्थामा अहिले एउटै मात्र चाहिँ हामीसँग उपाय भनेको एउटा शङ्का लाग्ने बित्तिकै भट्टाभट परीक्षण गर्ने, त्यो परीक्षण भएको मान्छेको छेउछाउमा भएको मान्छेहरू, उसको सम्पर्कमा आएको मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने र उसको पनि चाहिँ त्यहाँ लक्षण देखियो भने उसको पनि चाहिँ परीक्षण गर्ने र हुलमुलमा जाँदै नजाने।
तर हरेक विषम परिस्थितिमा एउटा त्यो चाँदनीको घेरो हुन्छ भने जस्तो हुन्छ नि। यो परिस्थितिमा चाहिँ के छ भन्दाखेरि अहिले संयोगले वसन्त ऋतु छ, जताततै वसन्तको सौन्दर्यले पृथ्वी आदीप्त छ र सौभाग्यवश नै भन्छु म चाहिँ, सौभाग्यवश हामीलाई छुट्टी मिलेको छ, सबै थोकबाट एक प्रकारले निवृत्त भएर प्रकृतिको सौन्दर्यमा आनन्द लिएर विश्राम गर्ने हामीलाई अजीब क्षण पनि जुटेको छ। र यो क्षणमा चाहिँ मैले चाहिँ कविताहरू पढिरहेको थिएँ लक्ष्मीप्रसाद देवकोटाको, अनि त्यहाँ के भनिएको छ भन्दाखेरि जिन्दगीको सबैभन्दा शिखर अनुभूति, सबैभन्दा आनन्द, शान्ति, विभूतिको क्षण भनेकै आफैमा एक्लै बसेर रम्नु, प्रकृतिको स्वाद लिनु, त्यसलाई नै हामीले शिखर अनुभूति मानेका छौँ। सो म चाहिँ आज लक्ष्मीप्रसाद देवकोटाले मालिनी छन्दमा लेख्नु भएको एउटा कविता छ शाकुन्तल महाकाव्यबाट, पहिले त्यो गाउँछु अनि अर्को चाहिँ एउटा भुजङ्ग प्रयात छन्दमा अर्को कविता छ, त्यो दुईटा कविता गाउँछु।
बिल्कुल, अबको समय तपाईँको।
Thank you Durbhushan दाई। यो कवितामा चाहिँ मैले के व्यक्त गरिएको छ भन्दाखेरि एउटा मान्छे एक्लै आह्लादित आनन्दित भएर कुनै वनको सुदूर कुनामा गएर ऊ आफैमा विचरण गर्छ, ऊ आफैमा रमण गर्छ, त्यसको कविता हो यो। लेखनाथ लक्ष्मीप्रसाद देवकोटाको कविता हो, मालिनी छन्द। मधुकर महिषीले पंख कुजा फिजारी, मधुमय वन डुल्दा फूल राम्रा निहारी, अब सब घर जाओ एक्लो बस्छु म पाई, सुखमय वन राम्रो शान्तिको झैँ रजाई, मुनिवरहरू बस्ने यो हरियो निवास, मधुर कुसुम फुल्ने स्वर्गको भावना छ। सुन न कति सुरिला बोल्दछन् वृक्षमाथि, रंग बिरंग फुलेका चारु शाखा सगाती। सुखमय दिल जो जो बोल्न सक्दैन बोला, पुलकित तरु बोल्छन् नीड पाली अमोल। लह लह हरियोमा जिन्दगी झुल्छ रङ्गी, समर रहित मिठा शान्तिका भाव भङ्गी।